Hello guys, welcome back to my channel Wong Pakhrin Vlog। र आज चाहिँ फेरि नयाँ भ्लग लिएर आएको छु। आज चाहिँ बिहान बिहानै निस्किएँ म है। मेरो दादाको छोराको चाहिँ अस्ति एक्सिडेन्ट भएर हुन्छ
त्यसको पैसाहरू ननिकाल्दे ल। त्यसको नचलाइदिए।
त्यो चाहिँ ऊ यहाँ तल ऊ बसिरहेको छ, त्यसलाई चाहिँ स्कुल पुऱ्याउनु गएको। आज चाहिँ त्यसको एक्जाम हुँदैछ है। र अस्ति एक्सिडेन्ट भएर चाहिँ त्यसको खुट्टामा लागिरहेको छ नि त, अनि त्यही भएर चाहिँ म त्यसलाई पुऱ्याउनु स्कुल गएको। ए यहाँ छ हाम्रो हिरो चाहिँ। अब यसलाई चाहिँ पुऱ्याउनु गएको म चाहिँ। अब यसको एक्जाम छ, यसलाई लिएर फेरि आउँछु म। र साथी हो, मैले चाहिँ भाइलाई माथि क्लासमा हालिरहेको छु। यो चाहिँ हो स्कुल, यो चाहिँ एसेम्ब्ली हल थियो पहिला। अब म चाहिँ निस्केको है यहाँबाट। साथी हो, यो चाहिँ म पहिला पढेको स्कुल हो है। ठुलो छ, पल्लोपट्टिको बिल्डिङ चाहिँ थिएन पहिला हामी पढ्दा, त्यहाँ चाहिँ क्यान्टिन थियो। यो चाहिँ सबै म पढेको स्कुल हो। भित्र चाहिँ देखाउनु सक्दिनँ किनभने अलाउड छैन, हुँदैन होइन स्कुलमा। यो चाहिँ म अहिले ठिक्कै गेटको बाहिर बसिरहेको छु। यहाँ चाहिँ पुलिसहरू चाहिँ एक्जामको लागि त्यो बसिरहने ड्युटी गर्नुहुँदैछ। र म चाहिँ अब निस्केको यहाँबाट। उहाँ तल टर्मिनसमा गइकन बस्छु है म चाहिँ। ल अहिले चाहिँ मैले स्कुटी सिस्कुटी पार्क गरेर होइन यहाँ जाँदैछु। अब यहाँ माथि छतमा गएर चाहिँ देखाउँछु ल दृश्य कस्तो छ भनेर। यो चाहिँ हो टर्मिनस भन्छ है गाइजहरू। यसलाई चाहिँ गाइजहरू अहिले चाहिँ म टर्मिनसको छतमा छु है। र यहाँबाट चाहिँ हाम्रो स्कुल देखिने चाहिँ यस्तो दृश्य छ। माथि माथि चाहिँ कटलेरी भन्छ यो जग्गालाई चाहिँ। यो चाहिँ टर्मिनस एकदम मजाको देख्छ क्या यहाँबाट। पहिला चाहिँ यहाँनिर प्रोग्रामहरू पनि हुने गर्थ्यो, आजकल चाहिँ हुँदैन। सो यहाँबाट देखिने भ्यू चाहिँ यस्तो छ ल गाइजहरू। यहाँबाट देखिने भ्यू चाहिँ यस्तो छ है, चट्ट परेको मजाको बस्छ। ऊ माथि धुपमा लाग्दै गरेकोहरू चाहिँ घुम सोनादाहरू पर्छ है। अनि यताबाट हेऱ्यो भने चाहिँ यस्तो छ, गाउँहरू मजाको देख्छ यहाँबाट। पहिला पहिला चाहिँ जोडाइ हुन्थ्यो क्या यहाँ स्कुल पढुन्जेलसम्म चाहिँ। यो फेन्सहरू पनि थिएन, यो फेन्सहरू पनि नयाँ लगाएको रहेछ हो। पहिला हामी पढ्दाखेरि चाहिँ यस्तो फेन्सहरू थिएन, सिधै ओपन खालको थियो। र प्रायः जस्तो नानीहरूलाई चाहिँ यहाँ चढ्नु दिँदैन क्या, बिल छ नि त, त्यही भएर मजाको देखिरहेको छ। म चाहिँ यो स्कुल 5 देखिको 12सम्म पढेको है, 5 देखिको 12सम्म पढेको। धेरै सम्झनाहरू छ साथीभाइहरूको है। अघि पस्दाखेरि पनि आफू स्कुल ड्रेस लगाएर पसेको जस्तो लागेको नि भाइलाई भित्र हाल्दाखेरि हो। छ नि त धेरै मेमोरिजहरू सानोदेखिको 5 देखिको 12सम्म पढेको साथीहरूको लागि म है यो चाहिँ। ल यो चाहिँ कतिजना धेरै टाढो छ है, स्कुल नदेखेको पनि धेरै भयो होला। कतिजना सोनादा, दार्जिलिङ, सिलगढीतिरबाट पनि साथीहरू छ, उनीहरूको लागि पनि हो यो चाहिँ। म चाहिँ तल गएर बस्छु। यहाँ घाम चाहिँ निकै लाग्यो आज चाहिँ हो। अब यो घाम लागेको फेरि बेलुकातिर चाहिँ दामी निकाल्छ जस्तो लाग्दैछ है मलाई चाहिँ। र साथीहरू अब त्यसको भाइको एक्जाम सक्यो, 11:15 भयो है। ऊ ठिक्कै बेल पनि लाग्यो स्कुलको। अब चाहिँ त्यसलाई लिएर बजारमा त्यसको फेरि दाँत देखाउनु छ, त्यसलाई दाँत देखाएर चाहिँ लानुपर्छ हो। यस्तै छ, के गर्नु। ए निन्जा जस्तो भएर निस्किँदैछ त्यो, निन्जा जस्तो भएर निस्किँदैछ ऊ, साजन निन्जा। कस्तो गरिस् एक्जाम?
राम्रो भएको छ।
गरिस् के, यसको त ठेगान छैन त। आज फेरि बजारमा यति साह्रो जाम छ नि खरसाङमा। अघि आएको दिनको जाम भेटेको, अझैसम्म जामै खोलेको छैन गाइस। हेर्नु पछाडि पात लागिरहेको छ, पात गाडीहरूको अगाडि पनि त्यस्तै, यहाँ पनि त्यस्तै। आज चाहिँ पुरै जाम छ।
दसैँ लाग्यो क्या हो, दसैँ लागेर मान्छेहरू घर फर्केको जस्तो छ यार, गरमले मार्नु आँटिसक्यो। र साथी हो, अब फेरि बजार जाँदैछु। अघि चाहिँ भाइलाई लगेर स्कुलबाट फेरि तल डेन्टिस्टलाई देखाएर त्यसलाई अघि घर ल्याएर है अहिले रेस्ट गरिरहेको छ हो। त्यसको चाहिँ एक्जाम आज लास्ट थियो रहेछ, सो त्यसको एक्जाम सक्यो हो। अनि अहिले चाहिँ खुट्टा दुखेछ अघि त्यो स्कुटीमा त्यो झुन्डाएर, अनि अहिले चाहिँ रेस्ट गरिरहेको छ हो। अनि अहिले चाहिँ फेरि म आमासँग बजारै जाँदैछु, घरको एक दुईवटा सामान लिनु छ। अनि त्यही भएर चाहिँ अब फेरि आज डबल पऱ्यो, अहिले फेरि बेलुका पनि जानु पऱ्यो भने तिनपल्ट पर्छ कन्टिन्यू ड्याङ कि ड्याङ है। ल अब सिधा बजारतिर भेटौँ होला होइन। स्कुटी चाहिँ उहाँ राखिरहेको छु क्या मैले च्याट्ट पारेर अघि नै, मलाई थाहा थियो नि त बजार जानुपर्छ भनेर, अनि त्यही भएर त्यहाँ राखिरहेको छु। साथी हो, ब्याक टु बजार है। यहाँ चाहिँ पार्किङ पाएन, अनि मैले माथि राखिकन आएँ स्कुटी चाहिँ। आमा यहाँ पर्खिरहनु भएको छ, यहाँ पार्किङै छैन क्या। अघि बिहान चाहिँ कस्तो जाम लागिरहेको थियो र अहिले भने चाहिँ जाम चाहिँ छैन रहेछ त्यस्तो। माथि राखेँ हो। अब आमा छोरा चाहिँ बजार आइपुगे हो, दिइहालेँ। अब दोकानको, ए दोकानको पो अरे। अब घरको एक दुईवटा सामान किनेर जानुपर्छ बजार। बजारको दृश्य यस्तो छ, दसैँको रमझम, निकै नै मान्छेहरू आइसकेको रहेछ सामान किन्नु चाहिँ है। साथी हो, यहाँनिर चाहिँ आमाले भित्र सोफाको लुगा किन्छ अरे, सोफा कभर। यहाँनिर चाहिँ आमाले छान्दै हेर्दैछ हो। अब यहाँ मन पराउँछ कि मन पराउँदैन, मन पराएन भने फेरि अर्को जग्गा जाने है। आमा चाहिँ हेर्दैछ यहाँनिर सोफा कभर,
हेर्नु न क्वालिटी।
सोफा कभर कुनै के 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 भन्दै थियो। हेर्नु न त, म त आउँदैन त्यस्तो के पनि, जस्तो मनपर्छ त्यस्तै किन्नु।
हेरौँ
कुन चाहिँ यो?
राम्रो, हेरौँ।
यो
योभन्दा अलिक उज्यालोमा आउँदैन कलरमा, स्काई ब्लूहरू अलिक डार्कमा।
उज्यालोमा त अर्को स्काई ब्लू अर्को क्वालिटीमा छ, तर तपाईँलाई एक सेट चाहिन्छ कि दुई सेट?
लु सोफा कभर चाहिँ यो अरे। अब साथीहरू त्यसका बाजेको के के किन्नु भन्नु 2200 अरे, आमाले चाहिँ 12 भन्दैछ।
यस्तो साथी ल्याएको न दाम मिलाउँछ न के मिलाउँछ।
खतरै छ बार्गेनिङ चाहिँ। तपाईँहरूलाई कस्तो लाग्यो यो आमाको चोइस, कमेन्ट गर्नु होला।
नानी 12 दिन्छु ल,
पाउँदैन नि 1200, यो क्वालिटी पाउँदैन दिदी।
12 ठिकै छ त। किन पायो भनौँ न अब।
यहाँ आमाको खतरा सपिङ हुँदैछ। यहाँ सोफा कभर, यो के कुन चाहिँ लियो कुसन कभर चाहिँ।
सिलवा काट्नु भइदिनु त हम फोन करके बतियालन। टालो।
अब सिरकको खोल अरे, म चाहिँ अल्छी लागिसक्यो त्यसका बाद चाहिँ कहिले सक्नु। लु यहाँको सपिङ चाहिँ खतम, प्याकिङ भइसक्यो। एउटा आन्टीको गोजीबाट गयो पैसा कति। अब चाहिँ यहाँबाट निस्केको गाइजहरू हो। पानी पर्नु थालिसक्यो हो। ल अब चाहिँ हामी तलबाट उकालो जाँदैछौँ। यहाँनिर आमाले चाहिँ टेबल क्लोथ हेर्दैछ, यहाँनिर दोकाने मान्छे छैन, कता गयो गयो। ल अब चाहिँ हामी फेरि उकालो जाँदैछौँ। उकालो गएर अब दुई तिनवटा सामान मात्रै छ किन्नुपर्ने, त्योपछि चाहिँ उकालो जाने घरतिर। पानी पर्न थाल्यो। आमालाई चाहिँ अब उयसमै पठाउला जस्तो छ, गाडीमै हालेर पठाउला जस्तो छ आमालाई चाहिँ। हाम्रो चाहिँ मोटामोटी सामानहरू सक्यो। यहाँनिर आमाले सानो टेबलको लागि चाहिँ टेबल क्लथ हेर्नु हुँदैछ हो। अनि सक्यो घरको सक्यो। अब यहाँ माथिबाट सिरकको खोल किन्नुहुन्छ र त्यति हो है गाइजहरू। त्यसपछि पानी पनि पर्दैछ यहाँनिर, छिटो आउँदैछ। अघि निकै बाक्लो आइसकेको थियो, अहिले चाहिँ तर रहिरहेको छ। अब चाहिँ घर जाने त्यो सिरकको खोल किनेर चाहिँ है। 280 अलिक बेसी पाउँछ त्यस्तै छ नि।
अहिले चाहिँ यहाँनिर आमाले सिरकको खोल हेर्नु हुँदैछ हो। सिरकको खोलको खरिद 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 हुँदैछ यहाँ सिरकको खोलको आन्टीले। बाहिर चाहिँ पानी पर्न थाल्यो, यत्रो यत्रो थोपा आउनु थाल्यो गाइजहरू, खतरनाक आउनु थाल्यो है पानी चाहिँ अब। अहिले चाहिँ आमा चाहिँ तल सिरकको खोल किन्नु हुँदैछ हो। म चाहिँ तेल हाल्नु पऱ्यो भनेर यहाँ स्कुटी राखेको जग्गामा आएको छु। आज स्कुटी लगेर तेल सेल हाल्नु पऱ्यो गाइजहरू। स्कुटी चाहिँ उहाँ राखिरहेको छु मैले तल पार्किङमा पाएर। यहाँ चाहिँ मेरो स्कुटी चाहिँ दिन चाहिँ एकदम खराब छ हौ, पानी पर्दै रहँदै हुँदैछ हो। अब एकछिनमा चाहिँ जोड्कै आउला जस्तो छ। ल साथी हो, आजको चाहिँ सपिङ सक्यो हो। अब चाहिँ घर फर्किन लागेको, आमा चाहिँ आउनु हुँदैछ। यो हेर्नु न, डेडलीहरू बसिरहेको रहेछ, बाँदरहरू बसिरहेको छ टुप्पो टुप्पोमा। यहाँनिर चाहिँ बहुत चोरी हुन्छ क्या, यहाँ चाहिँ बाँदरले चिप्सहरू केराहरू बहुत चोरी गरेर खाइदिन्छ। र अब चाहिँ लाग्न आँटेको घरतिर गाइजहरू हो, र घरतिर भेटौँ ल। तेल पनि हालेँ, तर मेरो पनि एक दुईवटा सामान हाल्नु थियो, त्यो चाहिँ हालिनँ, किनभने दिन अलिक राम्रो छैन नि त, बरु ओह्रालो आयो भने अहिले आप्पाले नआयो भने चाहिँ हाल्नु पऱ्यो भनेर। ल अब चाहिँ यहाँबाट निस्केको है बजारबाट। ल यहाँ आमा पनि आइपुग्नु भयो टेबल क्लथहरू किनेर। अघिसम्म चाहिँ एउटा मात्रै झोला थियो, अहिले चाहिँ यत्रो। ओके भाइ, अहिले चाहिँ यत्रो भयो क्या। अब चाहिँ लाग्दिने घरतिर। ल साथी हो, हामी चाहिँ निस्क्यौँ अब बजारबाट। आमा अघि अघि, छोरा पछि पछि। अब म हस्पिटल मुनिबाट स्कुटी लिकन आउँछु, आमा चाहिँ पर बस्ने हुँदै गर्छ है। ओ साथी हो, आजको दिन पनि बित्यो है, बजारमै बित्यो, यताउता गरेर बित्यो। अहिले चाहिँ म घर आइपुगिसकेको छु। स्कुटी राखेँ, आपा लिनु चाहिँ जाँदिनँ किनभने चाहिँ पानी पर्न लागिसक्यो। टाइम त भयो 5 त बज्यो, तर पानी पर्दैछ। हेर्नु मेरो ज्याकेटहरू पनि उकालो आउँदा भिजेको छ हो। अहिले फेरि झन् ठुलो पानी पर्ने आशंका छ यहाँनिर। र यति भन्दै आजको भ्लगलाई म यहीँ एन्ड गर्छु होला हो। अब टुक्रे टाक्रे कस्तो भयो यो भ्लग हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद है सबैजनालाई। ल thank you so much. मन परेमा लाइक, कमेन्ट अनि सेयर पनि गरिदिनु नभुलिदिनु होला है। ल आजको लागि बिदा माग्दै अन्टिल नेक्स्ट भ्लग सबैजना आफ्नो ख्याल राख्नु होला। Bye bye, bye bye. धेरै दिन बाद साथी हो यस्तो नजरिया देख्नु पाउँदैछ। अब यो चाहिँ घाम डुबिसकेर 6 बजेर कटिसक्यो, 6:15 भयो है अहिले चाहिँ हालैमा। र धेरै दिन बाद चाहिँ हाम्रो घरबाट चाहिँ यो साँझको यो दृश्य देख्नु पायो है। एकदमै मजा लाग्यो क्या यो दृश्य हेरेर चाहिँ। माथि यहाँनिर जुन लागिरहेको छ र साँझको दृश्य चाहिँ यस्तो छ है साथी हो। यहाँको हाम्रो घरबाट देखिने साँझको दृश्य आजको चाहिँ यस्तो छ, अति दामी देखिरहेको छ क्या। अझै यो क्यामेरामा त त्यस्तो आएन है, यो जुन चाहिँ घरको लाइटहरू छ त्यस्तो कभर गर्नु सकेको छैन अझै यो क्यामेराले, तर जुन चाहिँ आँखाले देखिने दृश्य छ नि त्यो चाहिँ एकदमै दामी छ क्या। र साथी यो चाहिँ झ्याम्मा परेको जुन चाहिँ देख्नु हुँदैछ यो चाहिँ हो तपाईँको सिलिगुडी है। यो चाहिँ सबै सिलिगुडी देखिरहेको छ है। यहाँबाट चाहिँ एक साइडबाट उता पहाडीतिर देख्छ भने अर्को साइडबाट यहाँनिर सिलिगुडीको साँझको भ्यू चाहिँ यस्तो छ। यहाँ माथि फ्लाइट पनि उडेर जाँदै रहेछ, तर क्यामेरामा चाहिँ आउँदैन, दुईवटा सानो सानो लाइट मात्रै देखिरहेको छ। यो चाहिँ अति राम्रो क्या, आजको साँझ चाहिँ एकदमै राम्रो भइरहेको छ, हावा शीतल चलिरहेको छ, तपाईँहरूले पनि सुन्नुहुँदै होला। र यहाँबाट देखिने दृश्य चाहिँ यस्तो छ। यहाँबाट सट्टै क्यामेरा घुमायो भने चाहिँ तपाईँको यता साइड देख्छ क्या फेरि चट्ट दामी।
र यो भ्लग चाहिँ मैले एन्ड गरिसकेको थिएँ, तर पनि तपाईँहरूलाई यो आजको साँझको चाहिँ दृश्य देखाउनुको लागि चाहिँ साँझको दृश्य चाहिँ देखाउनु मन लागेर चाहिँ यति चाहिँ क्याप्चर गरेको है मैले।